नमस्कार। ज्योतिष हरिहर खरेल युट्युब च्यानल हेरेर बस्नुभएका देश तथा विदेशमा रहनुभएका तपाई सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ। आज पनि हामी उपस्थित भएका छौँ नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य धुरन्धर विद्वान, जसले धेरैभन्दा धेरै मानिसहरूको भविष्यफल हेरेर र धेरैलाई फलोअप गराएर उहाँले धेरै मान्छेहरूलाई पनि एकदमै फलोअपका साथ धेरै अगाडि पुर्याउनु भएको, धेरै माथिल्लो उदाहमा पुर्याउन सफल त्यस्तो व्यक्तित्व हुनुहुन्छ, जो नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य सँगसँगै आयुर्वेदाचार्य पनि हुनुहुन्छ र भाग्य विधाताको रूपमा पनि परिचित हुनुहुन्छ। सबैको प्रिय आदरणीय व्यक्तित्व हुनुहुन्छ श्री हरिहर खरेल। उहाँसँग हामी उपस्थित भइसकेका छौँ र क्यामेरा पर्सनबाट हामीलाई साथ दिइरहनु भएको छ प्रकाश बराइली अभिव्यक्ति र साथमा डेभिड रामदामले हामीलाई साथ दिइरहनु भएको छ। र आजको कार्यक्रममा हामीले गुरु हरिहर खरेलज्यूसँगबाट धेरै कुराहरू तपाईँ माझ प्रस्तुत गर्न गइरहेका छौँ र आजको कार्यक्रम अझै विशेष हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र आज भाग्यफलको बारेमा, जन्मफलको बारेमा आज हामीले प्रश्न पार्न गइरहेका छौँ र विशेष गरेर आज हामीले कृष्ण पक्षको औँसीको जन्मफल र सँगसँगै कृष्ण पक्षको चतुर्दशीमा जन्मेको जन्मफल र त्यसको समाधानका विषयमा रहेर आज हामीले कुराकानी गर्न गइरहेका छौँ। र सर्वप्रथम हजुरहरूको साथमा हामी स्वागत गर्न गइरहेका छौँ नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य, भाग्य विधाता, धुरन्धर विद्वान ज्योतिष श्री हरिहर खरेलज्यूलाई स्वागत गर्न गइरहेका छौँ। स्वागत छ गुरु।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ गुरु?
हजुर, ठिकै छ।
हजुर, हामी रमाइलो भलाकुसारी सँगसँगै गुरुसँगबाट हामीले धेरै शिक्षा प्राप्त गरिरहेका हुन्छौँ र धेरै दर्शक महानुभावलाई हामीले जानकारी गराइरहेका हुन्छौँ। र आज हामीले विशेष गरेर यो जन्मफलको बारेमा अलिकति दर्शक महानुभावलाई बताउन गइरहेका छौँ हजुरको साथमा, होइन? र विशेष गरेर हामीले पहिलो कुरा गरौँ सुरुवातमा कृष्ण पक्षको औँसीको जन्मफलको बारेमा, यसको बारेमा बताइदिनुहोस् न गुरु।
हजुर, धन्यवाद। कुशल पत्रकार राजकुमारजी र प्रकाश बराइली अभिव्यक्तिजीलाई। यो कृष्ण पक्षको औँसीमा जन्मदा फलित ज्योतिषको सिद्धान्त अनुसार जुन बच्चा औँसीमा जन्म हुन्छ त्यसले मातापितालाई गरिब बनाउँछ। फलित ज्योतिषको सिद्धान्त अनुसार जुन बच्चा औँसीमा जन्म हुन्छ त्यसले मातापितालाई गरिब बनाउँछ र जातकको जीवन पनि अति नै कष्टप्रद र सङ्घर्षमय हुने मानिएको छ। त्यसको शान्ति विधि दियो एक, कलश एक, गणेश स्थापना गर्ने, औँसीको देवता सूर्य र चन्द्रमाको तामा र सुनको प्रतिमा र आप्यास्य एक इत्यादि मन्त्रले दुवै मूर्तिको विधिवत पूजा गरी सवित्री र सोमेधेनु मन्त्रले हवन गर्दा यी सबै कुराबाट बच्न सकिन्छ। बच्चालाई अरिष्ट रोगहरू लाग्ने, पछि गएर समस्याहरू आउने बाट पनि बच्न सकिन्छ र मातापिताको धन नाश हुने कुरालाई पनि यी विधिहरू गर्दा रोक्न सकिने कुरा जानकारी गराउँछु।
हजुर, भनेपछि यो कृष्ण पक्षको यो औँसीमा जो जन्मनुहुन्छ उहाँहरूको कसरी अगाडि बढ्नुपर्छ, उहाँहरूलाई त्यो किसिमले जन्म जसले लिनुभएको छ उहाँहरूले बुझ्नुपर्ने कुराहरू।
हजुर हजुर हजुर, उहाँहरू एकदमै हजुर धार्मिक, उहाँहरूले भगवान शिवका भक्त बनेर र सोमबारको व्रत लिने, भगवान शिवको आराधना गरेर अगाडि बढ्नुभयो भने त्यो औँसीमा जन्मदैमा केही फरक पर्दैन। औँसीमा जन्मेका मान्छे पनि अर्बौंपति र विद्वान PhD holder हुने मानिएको छ फलित ज्योतिष अनुसार।
हजुर, र यो भनिन्छ नि औँसीमा जन्मेको यो बिहे गरिसकेपछि नि औँसिया के के भन्ने जुन हुन्छ नि, होइन?
हजुर हजुर, त्यो सकभर मिलाएर बिहा गर्दा श्रेष्ठकर हुन्छ भन्ने मानिएको छ ज्योतिषशास्त्र अनुसार।
कतिले हजुर
औँसीमा जन्मेकोलाई औँसीमै जन्मेको केटी खोजेर बिहा गरिदिने चलन छ, त्यसले राम्रै हुन्छ।
कति मान्छेहरूको होइन जीवन बर्बाद भएको, मृत्युवरण गरेको पनि हामीले सुन्नमा पाएका छौँ।
हजुर, भएको छ, छ।
यसको बारेमा पनि प्रश्न पारिदिनुहोस् न।
त्यो अनमेल विवाहको कारणले नै हो। जस्तो अब शत्रु राशि, शत्रुगण, शत्रुवर्ग, शत्रु नक्षत्र पर्यो भने वैवाहिक जीवन दीर्घ रूपमा अगाडि बढ्न सक्दैन। पति पत्नीमा अति माया प्रेम हुँदाहुँदै पनि एउटालाई दीर्घ रोग लाग्ने, दैवी दुर्घटना एक्सिडेन्टहरूमा एक्सपायर हुने र वैवाहिक जीवन छोटो समयमा टुङ्गिने गरेका घटनाहरू हामी पाउँछौँ।
हजुर
त्यही भएर यो ज्योतिष भनेको एउटा प्रकाश हो, जसले पछि हुने कुराहरूलाई ज्योतिष शास्त्रले बताउने हुनाले नै मान्छेहरूले यो फलित ज्योतिषमा विश्वास गरेर आफ्नो भाग्यफल हेराउँदै आएको कुरा जानकारी गराउन चाहन्छु।
हजुर, भनेपछि जस्तो औँसीमा केटा मान्छे औँसीमा जन्मियो भनेपछि केटी मान्छे पनि जब दुईजनाको बिहा हुँदैछ र उहाँहरूको चाहिँ दुवैजना औँसीमा जन्मनु भयो भनेपछि त्यसलाई कसरी फलोअप गर्ने, कसरी?
हजुर हजुर हजुर, राम्रो। हजुर, त्यो राम्रो, त्यो खोजेर अब औँसीमा जन्मेको केटालाई औँसीमै जन्मेको केटी, औँसीमा जन्मेको केटीलाई औँसीमा जन्मेको केटा खोजेरै बिहा गर्ने चलन हुन्छ। यदि औँसीमै जन्मेको पाइएन भने पनि विभिन्न ज्योतिषीय विधिद्वारा पूजा अर्चना गरेर ती ग्रहहरूलाई नियन्त्रण गर्दै अगाडि बढ्न सकिन्छ। त्यो औँसीमा जन्मेकोलाई औँसीमै जन्मेको पाइएन भनेर बिहा रोकेर बस्नु पर्दैन।
हजुर, कतिको त डरले गर्दाखेरि, डर त्रासले गर्दाखेरि पनि जस्तो घरतिर पनि नमागिकन पनि यो लभ म्यारिजहरू भइरहेको अवस्था पनि छ, प्रेम विवाह होइन, यसमा हेराउनतिर पनि थाल्नुहुन्न होइन?
हजुर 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 हजुर। त्यही भएर मेरोमा हेराउन आउने लगभग 80% लभ म्यारिजहरू अनसक्सेस, असफल छन्।
हजुर
मेरै साइलो भाइले पनि विवाह गरेको लभ म्यारिज हो। हामी ब्राह्मण हो, उनीहरू छेत्री, बिहा गरेको थियो, दुईटा छोरी छोरा, राम्रै जीवन भएको थियो। पछि मेरो साइलो भाइ दैवी दुर्घटना एक्सिडेन्टमा एक्सपायर भयो। आखिर उनीहरूको प्रेम त संसारमा भगवान् शिव र पार्वतीको जस्तो थियो पति पत्नीको, तर बिछोड त भयो नि।
हजुर हजुर हजुर
अनमेल विवाहले एउटा दीर्घकालीन रूपमा एउटा सुन्दर जीवनको कल्पना गर्न सकिन्न।
हजुर, भनेपछि हामी के ढुक्क हुनु पर्यो भने जस्तो कुनै अब औँसीमा दुईजना केटा र केटी मध्ये केटा औँसिया अथवा केटी औँसिया मात्रै भएर दुईजनाको बिहे भयो भने 100% तिनीहरूको सफल हुँदैन।
हजुर हजुर हजुर। होइन, त्यो राम्रो हो त्यो त त्यसलाई त्यसका हरेक समाधानहरू ज्योतिषीय पद्धतिबाट निकाल्न सकिन्छ।
ए हजुर हजुर,
विद्वान ज्योतिषहरू गुरुहरूलाई देखाएर के ग्रह अहिले आयो, के गर्ने, कसरी अगाडि बढ्ने, कुन ग्रहको पूजा गर्ने, ती हरेक छन्।
ग्रह कटाएर त्यो किसिमले मिलाएर गरियो भने समाधान हुन्छ।
हजुर, गर्न सकिन्छ, समाधान छन्। हजुर
हजुर, पक्कै पनि दर्शक महानुभावहरूको यति बेला एकदमै खुल्दुली पनि भयो होला यो विषयमा होइन, कुराकानी गरिरहँदा, बहस गरिरहँदाखेरि जस्तो अब औँसीमा जन्मनेले औँसिया नै औँसीमै जन्मेको मान्छेलाई बिहा गर्नुपर्छ भन्ने किसिमको कतिको धारणा हुनसक्छ हो, यो धारणालाई हजुरले अन्त्य गरिदिनु पर्यो,
हजुर हजुर हजुर। छ छ। हजुर, त्यसका हजुर हजुर, त्यसको अब हरेक विधिहरू छन्। सकभर त औँसीमा जन्मेकोलाई औँसीमै जन्मेको केटी केटा मिलाएर बिहा गर्नु 100% उपयुक्त।
सबभन्दा राम्रो।
यदि पाइएन भने त्यसलाई पहिला उनीहरूको राशि, गुण, पाउ, वर्ग, नक्षत्र कति मिलेको छ त्यसको आधारमा पनि विभिन्न देवी देवताको पूजा गरेर ग्रह दशालाई नियन्त्रण गर्दै वैवाहिक जीवनलाई अगाडि बढाउन सकिन्छ।
हजुर, भनेपछि ज्योतिषीय विधा अन्तर्गत, ज्योतिष विद्या अन्तर्गत चाहिँ हामीले ग्रह दशाहरू कटाएर, हजुर, फलित ज्योतिष अन्तर्गत हामीले यसको समाधान गर्न सकिन्छ।
हजुर हजुर हजुर, फलित ज्योतिष अनुसार हजुर हजुर निकाल्न सकिन्छ। हजुर
हजुर, पक्कै पनि दर्शक महानुभावहरू, यति बेला हामी एकदमै महत्त्वपूर्ण कुराहरू गरिरहेका छौँ र त्यस्तो किसिमको धेरै घटना पनि घटिरहेको हुन्छ हाम्रो गाउँ समाजमा, गाउँमा, समाजमा, सहरमा, जताततै अहिले त।
हजुर हजुर
र त्यसले गर्दाखेरि यो किसिमको समस्या पर्न नपरोस् भनेर हामीले आज यो विषयलाई पनि उठान गरेका छौँ। र अर्को अब कृष्ण पक्षको चतुर्दशीमा जन्मेको जन्मफल र यसको समाधानको बारेमा बताइदिनुहोस् न।
हजुर। कृष्ण पक्षको चतुर्दशीमा जन्मेको मान्छेको हाम्रो ज्योतिषीय नियमअनुसार चतुर्दशीको घडीलाई 6 भाग लगाउने।
हजुर
पहिलो भागमा शुभ, दोस्रो भागमा बच्चा जन्मेमा पितृकष्ट, तेस्रो भागमा मातृकष्ट, चौथो भागमा मातुल कष्ट, पाँचौँ भागमा वंश पीडा, वंशमा कोही मृत्यु हुन सक्ने, नाश हुन सक्ने, र छैठौँ भागमा धननाश एवं आत्मविनाश समेत हुन सक्छ। त्यसको शान्ति विधि पनि यस प्रकार छ। आदरणीय मित्रवर्गहरू, यो आत्तिनु पर्दैन। यो जुन कृष्ण पक्षको चतुर्दशीमा जन्मेको मान्छेको ग्रहलाई कसरी समाधान गरिन्छ त्यसको शान्ति विधि यस प्रकार छ। तीन आँखा भएको साँडे माथि बसेको शिवजीको सुनको सुन्दर मूर्ति बनाई त्र्यम्बकम यजमाहे भन्ने मन्त्रले पूजा गरी नवग्रहको 108 हवन र पुरुष सूक्त पाठ गरे मात्र शुभ हुन्छ। त्यही भएर यदि कसैको बच्चा जन्मदा भद्रा व्यतिपात योग तिथि पक्षमा र यमघण्टको जन्म पनि अशुभ हुन्छ।
हजुर
यसको शान्ति विधि ग्रह र शिव पूजा गरेर बर र पिपलका प्रदक्षिणा बर र पिपलको चौतारीमा गएर बर र पिपललाई ढोक गरेर पूजा गरेर 2-4 पैसा भए चढाएर विष्णुको मन्त्रले 108 होमन गर्दा यी सबै दोषहरूबाट मुक्त हुने कुरा म जानकारी गराउन चाहन्छु।
हजुर, भनेपछि होमनको धेरै महत्त्वपूर्ण भूमिका रहने छ।
महत्त्व छ, होमनमा धेरै ठुलो महत्त्व छ।
हजुर हजुर हजुर, भनेपछि यो कृष्ण पक्षको चतुर्दशीमा जन्मेको जन्मफल र यसको समाधानको बारेमा पनि जानकारी गराइदिनु भयो।
हजुर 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 बताएँ। हजुर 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 हजुर
दर्शक महानुभावहरूले यति बेला ध्यान दिएर सुनिरहनु भएको छ। र यो औँसिया, यो औँसीमा जन्मेको भनेर धेरै गाउँहरूमा पनि कुराहरू हुन्छ होइन।
हजुर हुन्छ
यस्तो किसिमको धेरै ठुलो समस्या पनि होइन, तर समाधान चाहिँ गर्नुपर्दो रहेछ।
छ। समाधानका उपायहरूको लागि नै जब पृथ्वीमा मानव जातिको जन्म भयो त्यसपछि नै यो ज्योतिषको जन्म भयो। भृगु ऋषि लगायतका ऋषि महर्षिद्वारा प्रतिपादित यो सिद्धान्त यही मानव जीवनमा पर्ने सम्पूर्ण कष्टहरूलाई निवारण गर्नको लागि नै यो ज्योतिष शास्त्रको उदय भएको।
हजुर, भनेपछि यो कृष्ण पक्षको चतुर्दशीमा जन्मेको बालक बालिकाले उनको पितृहरूलाई होइन, भनौँ न आमा बुवाहरूलाई अनि आफन्तहरूलाई, जुन आफ्नो घरको सदस्यहरूलाई असर पार्दो रहेछ।
हजुर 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 केही पार्न सक्छ। त्यसका विभिन्न उपायहरू मैले बताएँ। एउटा पण्डितहरूको ज्योतिषहरूको सल्लाह लिएर हजुरहरूले यसलाई निवारण गर्दा केही फरक पर्दैन, त्यस्तो आत्तिनु पर्ने केही पनि छैन। यसैलाई एउटा प्रमुख विषय बनाएर हामीले इमोसनल ब्ल्याकमेलिङ गरेर धन कमाउन चाहन्नौँ। यसको चाहिँ समाधान छन्, तपाईँहरूले चिन्ता गर्नु पर्दैन।
हजुर, पक्कै पनि दर्शक महानुभावहरू, यदि यस्तो किसिमको समस्या आइपरेको छ भने तपाईँहरू डराउनु पर्दैन, सोझै हामीलाई अथवा गुरुलाई सम्पर्क गर्न सक्नुहुनेछ।
हजुर हजुर जसलाई पनि हजुर हजुर हजुर
मोबाइल नम्बर 9851090545 अथवा हाम्रो युट्युब च्यानल मार्फत पनि धेरैभन्दा धेरै तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुनेछ।
Jyotish Harihar Kharel YouTube channel, mobile number 9851090545, Kathmandu Koteshwor जडीबुटी भगवान कृपा मार्ग भृगु ज्योतिष तथा हस्तरेखा परामर्श केन्द्रमा सम्पर्क राख्न सक्नुहुनेछ र फेसबुकमा ज्योतिष हरिहर खरेल सर्च गरेर मसँग सम्पर्कमा आबद्ध हुन सक्नुहुनेछ र भाइबरबाट पनि हजुरहरूले मलाई कल गरेर आफ्नो जिज्ञासा मेटाउन सक्ने कुरा जानकारी गराउँछु।
हजुर हजुर, यो कुरालाई त प्रश्न पारिदिनु भयो होइन। कृष्ण पक्षको औँसीको जन्मफलको बारेमा पनि बताइदिनु भयो, कृष्ण पक्षको चतुर्दशीमा जन्मेको भाग्यफल होइन, जन्मफलको बारेमा पनि प्रश्न पारिदिनु भयो।
हजुर हजुर हजुर
अब तपाईँसँग नेपालमा रहनुहुने र त सोझै फोनबाट होइन, मोबाइल नम्बर 9851090545मा सम्पर्क गरेर तपाईँसँग आफ्नो भाग्यफल पनि देखाउन सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ।
हजुर
र देश विदेशमा जस्तो आउट अफ कन्ट्रीमा जो जो हुनुहुन्छ उहाँहरूले पनि तपाईँसँग मेसेन्जरमा अथवा विभिन्न माध्यमबाट हजुर हजुर
हजुर हजुर भाइबरबाट मेरो फेसबुकमा पनि हरिहर खरेल निर्दोष फेसबुकमा एड भएर पनि म्यासेन्जरबाट हेराउन सक्नुहुनेछ र ज्योतिष पेजमा ज्योतिष हरिहर खरेल, युट्युबमा ज्योतिष हरिहर खरेल इङ्ग्लिसमा सर्च गरेर आबद्ध हुन हार्दिक अनुरोध गर्छु।
सक्नुहुनेछ। र यसको बारेमा समय जस्तो हजुर त अब बिहान उठेदेखि साँझसम्म होइन?
हजुर, उहाँहरूले कल गरेर टाइम लिनुपर्छ, त्यही दिन कल गरेर त हुँदैन।
हजुर
उहाँहरूले टाइम लिएर मसँग हेराउन सक्नुहुनेछ।
अहिले हजुर
कुनै रेट मसँग छैन, उहाँहरूको इच्छाले सो इच्छाले दान गर्न सक्नुहुन्छ।
हजुर, सबभन्दा सजिलो उपाय बताइदिनुहोस् न त, जो विदेशमा हुनुहुन्छ, विदेशबाट हामीलाई कार्यक्रम हेरिरहनु भएको छ धेरैको।
हजुर हजुर, उहाँहरूले बेलुकीको समयमा नेपालको बेलुकीको 7 बजेपछि मलाई भाइबरमा कल गर्दा सबैभन्दा उपयुक्त होला।
हजुर, र अहिलेसम्म गुरु लगभग हाम्रो हजुरसँग भाग्यफल हेराउने हुनेमा अब पूर्व प्रधानमन्त्री होइन, प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री, मन्त्री, सांसददेखि अनि सर्वसाधारण सबैलाई हजुरले भाग्यफल हेरिसक्नु भएको छ होइन।
हजुर हजुर,
र अहिले यहाँ पछिल्लो समयमा कस्ता कस्ता व्यक्तित्वहरू आउनु भएको छ
यहाँ त अब मेरै मिजु काठमाडौँको सिडिय अहिले प्रदेश सचिव कालीप्रसाद पराजुलीजी, अब उहाँको पनि मैले भाग्यफल हेरेर होमन गराएर ग्रह दशा घटाएको हुँ हालचालै।
अहिले हालचाल? हजुर,
अस्ति हाम्रो आदरणीय सम्धि सोमप्रसाद पाण्डेजी, मेरो माधव नेपालजीको पनि सम्धि, मेरो पनि सम्धि पनि आएर जानुभएको अवस्था। आजै बिहान पनि रामग्राम नगरपालिकाका प्रमुख अधिकृत हाम्रो वासुदेव बाबुलाल रेग्मीजी र उहाँको धर्मपत्नी हजुर आएर भर्खरै जलधारा होमन गरेर गएको अवस्था।
बाबुलाल रेग्मीजी हामीले देखिरहेका थियौँ। हजुर
र योभन्दा पहिला नेपालका उच्च पदस्थ कर्मचारीहरू, मन्त्री, प्रधानमन्त्री, सारा मान्छेहरू आइराख्नु भएको छ, प्रत्येक दिन आउनुहुन्छ।
हजुर, पक्कै पनि।
राजेश हमालजीको पनि एक महिना पहिला हेरेको थिएँ, महानायक राजेश हमाल।
हजुर हजुर हजुर।
हजुर
अनि गुरु हजुरले त महानायक राजेश हमालको पनि भाग्यफल हेरिसक्नुभयो होइन, र उहाँको त कुनै समयमा हामीले उहाँको टाउको एउटा पोस्टरमा देखेको भरमा पनि हामी फिल्म हेर्न गएको र त्यत्तिकै अब महानायकको रूपमा पनि हुनुहुन्छ राजेश हमाल होइन।
हजुर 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 हजुर
उहाँको भाग्यफल हेरिसकेपछि अब उहाँ फेरि फिल्मी इन्डस्ट्रीमा आउनुहुने, उहाँको भाग्यफल कस्तो छ, अब भविष्य कस्तो छ त उहाँको, कस्तो देख्नुभयो?
हजुर। उहाँ नेपालको सानो अमिताभ बच्चन हो। उहाँ राजेश हमाल जीवित छँदा त नेपालको महानायक हो नै। उहाँको मृत्युपछि पनि राजेश हमाल नारायण गोपालको स्थान कसैले ओगट्न सक्दैन। अहिले जीवित अवस्थामा त उहाँ महानायक हो, मरेर पनि उहाँ अजर अमर रहनुहुनेछ। जस्तो अमिताभ बच्चन अहिले 75-80 वर्षको भएर पनि इन्डियाको महानायक हुनुहुन्छ, नेपालको महानायक एउटा बौद्धिक पढेको विद्वान, एजुकेटेड, उहाँको त्यो बानी, शालीनता, व्यवहार, उहाँ चाहिँ जीवनमा नेपालको फिल्मी क्षेत्रमा राजेश हमाल कहिल्यै अस्ताएर जाँदैन। उहाँ उदयको सूर्य हो र जहिले पनि उहाँ अगाडि आउनुहुन्छ। अब उहाँले 1-2 वर्षभित्रै नयाँ फिल्महरू बनाउनुहुनेछ। ती फिल्महरूमा सायद मेरी छोरी रुबीले पनि मौका पाउँछिन् जस्तो लाग्छ, किन अस्ति रुबीलाई धेरै राजेश हमालजीले मेरो छोरी रुबी खरेलको एक्टिभिटिजलाई धेरै मन पराउनु भएको छ। रुबी धेरै नजिक छन् राजेश हमालजीसित। उहाँको फिल्ममा मेरो छोरीले लिड हिरोइनमा खेल्ने मौका पाउनेछ र उहाँले बनाएका प्रत्येक फिल्म फेरि नेपालमा हिट हुनेछन्। उहाँ सदाबहार नायक हो। उहाँको तुलनामा न अमिताभ बच्चनको अगाडि कोही आउँछ, न राजेश हमालको अगाडि कोही आउँछ।
हजुर, इन्डियाको अमिताभ बच्चन जस्तै नेपालको राजेश हमाल।
हजुर, र नेपालको राजेश हमाल, जब राजेश हमालसित 10 मिनट मान्छे बस्छ ऊ मन्त्रमुग्ध हुन्छ। उहाँसँग कुनै विभेद छैन, घमण्ड छैन, शालीनता, सिम्पल लिभिङ, हाई थिङ्किङ।
हजुर हजुर, भनेपछि फेरि चलचित्रमा हामीले महानायक राजेश हमाललाई देख्न पाउँछौँ।
फेरि उहाँ महानायकै हो। हजुर
भनेपछि हामीले अब नेपाली दर्शकहरूले हामी सबैले फेरि राजेश हमाललाई फिल्ममा हामीले देख्न पाउँछौँ भन्नेमा ढुक्क छौँ।
हजुर, पाउँछौँ, किनकि एउटा भाग्य संजोगले एउटा बृहत कार्यक्रम थियो जहाँ मेरो छोरी पनि नेपालको मिस टिन के प्रिन्सेस भएकी थिइन् रुबी खरेल, र मदन कृष्ण श्रेष्ठको टेली सिरियलमा मेरो छोरी पनि खेलेकी।
प्रिन्सेस उपविजेता हुनुभएको थियो। हजुर
त्यसको उद्घाटन कार्यक्रममा हामी दुवै सहभागी भयौँ र 1-1.5 घन्टा राजेश हमालजीसित म बसेर उहाँको सम्पूर्ण कुरा जानकारी लिने मौका पाएँ र नजिकबाट पनि भेट त पहिला पनि भइराखेको थियो। र अबको 1-2 वर्षभित्रमा राजेश हमालजी सन्तानको पिता पनि हुने योग रहेको छ। यो 78-79मा या 80 भित्रै सन्तानको पिता बन्नुहुन्छ उहाँ राजेश हमालजी।
हजुर हजुर, यो धेरैको गुनासो पनि, धेरैको इच्छा पनि हो होइन? हजुर
पहिलो कुरो। दोस्रो कुरो, उहाँले बनाएका फिल्महरू कुनै पनि फ्लप खाँदैनन्। नेपालको इतिहासमा एउटा इतिहास कायम गरेर राजेश हमालजीका फिल्महरू चल्दै उहाँ सधैँ अझै 20 वर्ष महानायकको रूपमा रहनुहुनेछ
हजुर, भनेपछि उहाँले आफै निर्माण गरेरै चलचित्र बनाउनुहुन्छ।
सदाबार। अब उहाँले निर्माण गर्नुहुन्छ र खेल्नुहुन्छ पनि, खेलाउनुहुन्छ पनि।
हजुर, पक्कै पनि
तर ती फिल्महरू एउटा बौद्धिक, एउटा समाजलाई परिवर्तन रूपान्तरण गर्न सक्ने, एकदम समाजलाई नै एक्सचेन्ज चेन्जेबल सामाजिक विषयमा उहाँका फिल्महरूमा एउटा दम हुनेछ।
सामाजिक विषयमा। हजुर हजुर हजुर, पक्कै पनि गुरु, हामीले छोटकरीमा जानकारी लियौँ महानायक राजेश हमालको बारेमा पनि।
हजुर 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 हस्
हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी अन्तमा आइपुगेका छौँ।
हजुर।
यति बेला हाम्रो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ?
सबै आदरणीय मित्रहरूलाई म भन्न चाहन्छु, यदि मलाई भेटेर भाग्य भविष्य फल देखाउन चाहने, आयुर्वेदिक तथा प्राकृतिक चिकित्सा पद्धतिबाट आफ्ना दीर्घ रोगहरूको पनि समाधान गर्न चाहनुहुन्छ भने मलाई पैसाको मुठोभन्दा पनि माया र श्रद्धा बोकेर आउनुहोस्। 9851090545, ज्योतिष हरिहर खरेल, भृगु ज्योतिष तथा हस्तरेखा परामर्श केन्द्र, काठमाडौँ कोटेश्वर, जडीबुटी डरेफाट। अहिले पनि म मेरै घरको 5औं तलाको बैठकबाट बोल्दैछु। मेरा आदरणीय मित्रहरूलाई स्वागत छ। एक कप चिया खाइदिएर मसँग बसेर गफ गरेर जाँदा पनि फरक पर्दैन। कस्तो देख्नुहुन्छ त्यही अनुसार हजुरहरूले अगाडि बढ्दा हुन्छ।
हजुर, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ गुरु।
हजुर हजुर, धन्यवाद।
अहिले हामी छुट्टिन्छौँ। हजुर, दर्शक महानुभावहरू, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो?
हजुर।
पक्कै पनि ज्ञानवर्धक रह्यो भन्ने हामीले अपेक्षा गऱ्यौँ र यतिन्जेल तपाईँले कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। क्यामेरा पर्सनबाट साथ दिनुभयो प्रकाश बराइली अभिव्यक्ति अनि डेभिड रामदामलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र कार्यक्रम सञ्चालक म राजकुमार रायमाझी र आजका पाहुना नेपालका सुप्रसिद्ध युवा ज्योतिष आचार्य धुरन्धर विद्वान भाग्य विधाता आदरणीय गुरु श्री हरिहर खरेलज्यूसँगै हामी सम्पूर्ण आजको लागि बिदा चाहन्छौँ। हवस् त नमस्कार, तपाईँको बाँकी यात्रा सफल रहोस्।